बहसको विषय छ दार्जिलिङे नेपाली साहित्य अब कता। र म फेरि पनि एकपल्ट यहाँहरू समक्ष दोहोऱ्याउन चाहन्छु। स्रोत व्यक्तिहरू हुनुहुन्छ वरिष्ठ साहित्यकार जय क्याक्टस, साहित्यकार पत्रकार मनोज बोगटी, कवि वासुदेव पुलामी र सहजकर्ता हुनुहुन्छ कवि प्रदीप लोहागन। र अब म भाइ प्रदीप लोहागनलाई अगाडिको कार्यक्रम सञ्चालन गरिदिनु हुन हार्दिक अनुरोध गरिरहेकी छु।
हेलो।
हेलो, नमस्कार, म प्रदीप लोहागुण। कार्यक्रमको यो बहसको सत्रमा अघि पनि प्यानलिस्टहरूको परिचय आइसकेको छ, तैपनि औपचारिक रूपमा फेरि एकपल्ट म प्यानलिस्टहरूको परिचय दिन चाहन्छु। मसँग जय क्याक्टस हुनुहुन्छ, समालोचक जय क्याक्टस, कवि वासुदेव पुलामी अनि कवि मनोज बोगटी। विषय छ दार्जिलिङे नेपाली साहित्य अब कता। हिजो साँझको बसाइमा हामी अनौपचारिक रूपमा पनि यो विषयमाथि अलिकति छलफल गर्दै थियौँ। थाहा छैन यो विषय आयोजकले दार्जिलिङे नेपाली साहित्य अब कता भनेर दार्जिलिङको जुन भौगोलिक क्षेत्र छ त्यसलाई मात्रै कन्फाइन गर्नु खोजेको हो अथवा दार्जिलिङ कुनै समय एउटा भनिन्छ एउटा कल्चरल क्यापिटल अथवा सांस्कृतिक राजधानी, सांस्कृतिक केन्द्र थियो। भारतको जम्मै कुराहरूको, भारतीय नेपालीहरूको साहित्यको, संस्कृतिको, सिनेमाको अथवा सृजनशील कामहरूको चाहिँ एउटा केन्द्र थियो। त्यसले दार्जिलिङ त्यो हिसाबमा प्रतिनिधित्व गराएर दार्जिलिङ नेपाली साहित्य अब कता भनिएको हो कि भन्ने पनि एक खालको म आफैलाई पनि एक खालको असमञ्जस, एक खालको कन्फ्युजन छ। तैपनि म तिनैजना प्यानलिस्टहरूको एउटा सहमति बनाएर हामी मनोजजी, वासुजी, जय दाजु, हामी यसलाई भारतीय नेपाली मानौँ कि दार्जिलिङकै नेपाली साहित्य मात्रै मानौँ, के मानौँ? पहिला सुरुमा हामी
यसलाई भारतीय नेपाली नै मान्नुपर्छ होला। अहिले केन्द्र भञ्जनको कुरा छ, कालिम्पोङबाट इस्यु उठिरहेछ, why not Kalimpong?
हजुर, exactly,
कालिम्पोङको साहित्य किन नमान्ने, त्यस्तो होला।
किनभने आज
त्यसैले यो भारतीय नेपाली साहित्यकै प्रसङ्गमा जानु राम्रो होला।
किनभने यो विषय आजका विमर्शहरू, आजका डिस्कोर्सहरू फरक छन् राजनैतिक रूपमा, साहित्यिक रूपमा। हिजो दार्जिलिङ जे थियो आज सायद त्यही नरहला, आजको कुराहरू फरक प्रकारले आइरहेका छन्, त्यो पनि एउटा विमर्शको विषय छ। त्यसले गर्दा अहिले कमसेकम हामी प्यानलमा बसेकोहरूले यसलाई आम सहमति बनाएर भारतीय नेपाली साहित्य भन्नेसम्म हामी चर्चा गरौँ। विषय दिएको छ भारतीय नेपाली नै भनौँ, दार्जिलिङलाई एकछिन पर राखेर हामी भारतीय नेपाली साहित्य अब कता भन्नुको अर्थ अब पनि थपिएकोले मलाई अझै यो कुरा अझै गम्भीर लाग्यो। अब चाहिँ कता भनेको त हिजोसम्म त ठिकै थियो, अब चाहिँ के हुन्छ भनेको जस्तो पनि यो विषय छ होइन। अनि अबको दिशा हामीले सोच्दैछौँ भारतीय नेपाली साहित्य अब कता भनेपछि कमसेकम हामीले यसको दशा र दिशाको कुरा नगरी अबको आउँदो भवितव्यबारे पनि हामी आफ्नो ओपिनियन दिन सक्दैनौँ होला। म जय दाजुबाटै सुरु गर्छु। फर्स्ट हामी भारतीय नेपाली साहित्यको दशा र दिशाको सम्बन्धमा सवालमा अलिकति आफ्नो कुरा गर्ने हो भने तपाईँ के भन्न चाहनुहुन्छ?
साहित्यको प्रवाहलाई हेर्दाखेरि चाहिँ साहित्य चाहिँ एउटा अन्डर करेन्टमा चाहिँ एउटा ठुलो एउटा प्रभाव हुन्छ, प्रवाह हुन्छ। त्यो प्रवाहमा चाहिँ समय समयमा एउटा वैचारिक झिल्काहरू त्यहाँ उठ्दो रहेछ। जस्तै आयामिक आन्दोलन भयो। अब सायद यो गति र दिशाको अपेक्षित एउटा आन्सर चाहिँ यो नै होला भन्ने मलाई लागेर म भन्दैछु। आयामिक आन्दोलन भयो, त्यसपछि आएर यो सङ्क्रमण, विचलन, समावेशी, हस्तक्षेप गर्दै यो जब अहिले अब किनारीकरण नाम छोड्नु हुँदैन, फेरि समस्या हुन्छ। भनौँ जति पनि अहिले भारतीय नेपाली साहित्यमा साहित्यिक आन्दोलनहरू चलिरहेको छ त्यो चाहिँ विगत 2010 देखि यता चाहिँ केही ठप्प जस्तो महसुस भइरहेको छ।
र नेपालका एकजना विद्वान हामी सबैले चिनेका डाक्टर गोविन्दराज भट्टराई भन्नुहुन्छ कि यदि कुनै आन्दोलनहरू चाहिँ यसरी समय समयमा आएन भने चाहिँ त्यो साहित्यमा चाहिँ एउटा एक प्रकारको स्थिरता आउँछ अरे। र त्यस्तो साहित्यिक आन्दोलनहरूले चाहिँ केही एउटा नयाँ विचार चाहिँ एउटा प्रादुर्भाव गर्ने काम गर्दछ अरे। र सायद अबको दार्जिलिङ साहित्य कता भनेर सायद यस्तै आन्दोलनहरूको अपेक्षा एउटा आन्सर खोजिएको हो कि भन्ने चाहिँ मैले महसुस गरेको छु। र त्यो दृष्टिकोणले हेर्दाखेरि चाहिँ मैले पढ्दै आएको, मैले पढिरहेको, अहिले मेरो अध्ययनको दिशालाई हेर्दाखेरि चाहिँ म चाहिँ भारतीय नेपाली साहित्यले चाहिँ अब गर्नुपर्ने काम चाहिँ अब मतलब त्यो दिशामा जानुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। मतलब गइसकेको छ तर त्यसलाई खुलेर भन्न सकेको छैन। सबैले त्यही कुरोलाई नै काम गरिरहेका छन् तर त्यो नाम लिनु चाहिँ डराइरहेको छ, त्यो चाहिँ हो उत्तर आधुनिकतावाद। र त्यतापट्टिको जुन अब चाहे त्यो सङ्क्रमण भनोस्, चाहे समावेशी भनोस्, चाहे विचलन भनोस्, चाहे त्यो हस्तक्षेप भनोस्, त्यो काम चाहिँ हो उत्तर आधुनिकतावादकै काम हो। तर त्यसलाई नामाकरणमा चाहिँ आफ्नो स्थानबाट, आफ्नो परिधिबाट, आफ्नो आफ्नो परिप्रेक्ष्यबाट त्यो नाम दिने काम चाहिँ भइरहेको छ। र अबको साहित्य चाहिँ त्यो विषयमा चाहिँ अझै ओपनली खुलेर आउनुपर्ने हो कि भन्ने चाहिँ मलाई लाग्छ।
म तपाईँबाट एकछिन बासुजीलाई ग्याप गरेर उता मनोजजीमा जाँदैछु। मनोजजी, उहाँले जुन भन्न खोज्नुभयो नि, उहाँले भारत नेपाली साहित्यमा चलेको विभिन्न लेखन आन्दोलनको कुराहरू होइन, राइटिङ स्टाइलका कुराहरूलाई जोडेर अब फेरि अलिक नयाँ प्रकारको राइटिङ स्टाइलहरू अथवा नयाँ खालको लिटरेरी मुभमेन्टहरूको पनि खाँचो छ, त्यो दिशातिर पनि भन्ने उहाँको भनाइको आशय आयो नि, सहमत हुनुहुन्छ तपाईँ?
दाजुको कुरा हो है, दाजुको कुरा हो। अब त्यो पनि ठिकै होला। मैले अस्ति खरसाङको एकजना सानो भाइ नितेश राई होला लाई सोधेको थिएँ कि दाजु चाहिँदैन यो आन्दोलन भन्दै थियो क्या, साहित्यिक आन्दोलनहरू चाहिँदैन अरे। प्रदीप दाजुले पनि त्यसै भन्नुभयो के। अनि मैले यसो सोचेँ के चाहिँ गर्छ यो आन्दोलनले, केही पनि नगर्दो रहेछ जस्तो पनि लाग्छ होला होइन। यो आन्दोलन
यो हस्तक्षेपको निष्कर्ष पनि हो
होइन, हस्तक्षेपको निष्कर्ष पनि हो। म पछिल्लो समयमा मलाई त्यस्तै लाग्यो क्या, यो आन्दोलनले त खास उद्वेलन कहाँनिर गर्यो क्या, के पायो होला क्या रिडरले नि, पाठकले हाम्रो आन्दोलनहरूबाट केही प्राप्ति चाहिँ छ जस्तो चाहिँ मलाई लाग्दैन। यो लेखकहरूको एक प्रकारको क्या हुन्छ नि मात्रै हो कि, एक प्रकारको त्यो बिचको चाहिँ नभनौँ होइन, मात्रै हो कि जस्तो मात्रै मलाई लाग्छ क्या। खासमा राइटिङ चाहिँ अब खासमा दशा र दिशा दुईवटा चिज छ। दशा चाहिँ लागेकै छ यो साहित्यलाई, नेपाली साहित्य, भारतीय नेपाली साहित्यलाई है, भनेको जस्तो राइटिङ, त्यो क्वालिटीको राइटिङ होइन। न कवि, अब अहिले त झन् म त यस्तो लाग्छ कविता त झन् अहिले एकदमै मर्यो, छैन कविता जस्तो मलाई लाग्छ। त्यही रिपिटिसन मात्रै छ, त्यही घरिघरि त्यही किसिमको कविता मात्रै आइरहेको छ। खास त्यो टेस्ट हरायो क्या कवितामा पनि। हामी पुरै गर्व गरिरहेको छौँ दार्जिलिङी कविता चाहिँ पावरफुल, दार्जिलिङमा चाहिँ कवितै मात्रै लेख्छ, बेसी लेखेर गयो कि के हो, कविता हरायो भन्ने लाग्छ क्या। विषयवस्तुलाई हेर्ने दृष्टिकोण लेखकहरूमा पनि मलाई त छ जस्तो पनि लाग्दैन क्या। जे मनमा आएको छ त्यो कुरा लेखेको छ होइन, त्यो लोकेसन छैन। रिडरसम्म चाहिँ मैले चाहिँ के लान्छ भन्ने बारेमा राइटरहरूलाई त्यति साह्रो बेसी जानकारी छ जस्तो पनि मलाई लाग्दैन क्या। कतिवटा किताब पढ्दाखेरि मलाई त्यस्तो लाग्छ होइन। अन्त आन्दोलनले चाहिँ अझै पाठकमुखी बनाउने, पाठकमा अझै नजिकमा जाने, थुप्रो विमर्शको कुराहरू त्यसले उत्पादन गर्ने दिशाहरूतिर त्यसले काम गर्छ कि भन्ने चाहिँ ठानेको थिएँ मैले होइन। तर त्यस्तोहरू पनि हामीले देखेनौँ क्या त। त्यस कारणले चाहिँ अब त्यस्तो लाग्छ यो राइटिङै अब फेरि नयाँ आन्दोलनै आउनुपर्छ भन्ने चाहिँ जय दाजुलाई चाहिँ अब सही लाग्न सक्छ।
लाग्दैन तपाईँलाई?
आलोचक उहाँले त्यही नयाँ टेस्टै केही खोजिरहनु भएको होला होइन। म आफै मलाई अलिक लागेन।
तपाईँ सर्जकको हिसाबमा चाहिँ तपाईँलाई लाग्दैन? म फेरि यो विमर्शलाई बढाउँछु। अहिले बासुजीमा आएँ। बासुजी, तपाईँ आफै सर्जक कवि त हुनुहुन्छ नै, तपाईँहरू समावेशी एउटा मुभमेन्ट, लिटरेरी मुभमेन्ट पनि चलाउनुहुन्छ। अहिले मनोजजीले भनेको जस्तै उहाँहरू आफै पनि एउटा हस्तक्षेप नामक लिटरेरी मुभमेन्ट निकै वर्ष चलाउनु भयो, एउटा विचार, एउटा सिद्धान्त र साहित्यमा त्यसको प्रभाव छोड्ने कोसिस गर्नुभयो। तर अन्ततः उहाँ अलिक निराशाजनक उहाँको निष्कर्ष अहिले हामी सुनिहाल्यौँ। तपाईँहरू आफै समावेशी को त्यो समूह अथवा त्यो विचार क्यारी गर्ने सर्जकको रूपमा होइन, के के ठान्नुहुन्छ उहाँको विचारसँग अथवा तपाईँ आफ्नै मतको रूपमा तपाईँको आफ्नै मत चाहिँ के छ?
सबैभन्दा पहिला यहाँ मेरा आदरणीय अग्रजहरूप्रति मेरो नमस्कार छ। अनि बसको यो जुन विषय राखिएको छ दार्जिलिङै भनेर, म चाहिँ त्यो दार्जिलिङ नै सम्झेर आएको थिएँ, यहाँ आएर बिचमा अचानक फेरि चेन्ज भयो क्या, भारतीय जोडिँदाखेरि चाहिँ अब यसलाई कसरी हेर्न सकिन्छ भन्ने कुरा त्यो आन्दोलनपट्टि पनि आउँछु। तर यो नयाँ किसिमको आन्दोलनहरूको जस्तै 63मा त्यो आइएमएलए आन्दोलन, अब त्यसको पनि हामीले पृष्ठभूमि हेर्नु पऱ्यो नि त, यो आवश्यक छ छैन भन्ने कुरा अझै अर्को बहसको कुरा हुनसक्छ है। तर त्यो एउटा के देखिँदो रहेछ भन्दाखेरि जस्तै भारतमा चाहिँ दुईवटा युद्धको ठुलो प्रभाव रहेछ। जस्तै 1963 र यो के अरे 63 र 65मा भएको पाकिस्तान र चाइनासितको जुन चाहिँ युद्ध भएको थियो नि, त्यो युद्धको प्रभावले चाहिँ भारतीय जम्मै साहित्यमा चाहिँ जम्मै भाषा साहित्यमा चाहिँ त्यो एक किसिमको त्यसले नयाँ चेतना ल्याएको रहेछ नि त, जागरण ल्याएको रहेछ नि त, त्यसको प्रभावहरूले गर्दाखेरि। त्यो कारणले गर्दाखेरि आइएमएलीहरूले त्यसरी सुरु गरेको त्यहाँ त्यसको प्रभाव त्यहाँनिर पनि देख्छौँ हामी है। अनि जातीय जीवनको कुरालाई मात्रै किन लेख्ने भन्ने कुरा त्यो भएर नै त पछि आएर उहाँहरूले चेप्टो साहित्य भन्ने भन्यो। त्यो माने एउटा एक प्रकारले भन्नु हो भने चाहिँ राइटिङको कोही बेला दिशा चाहिँ एकहोरो एकतिर मात्रै बगिरहेको जस्तो हुँदो रहेछ होइन। त्यसो हुँदाखेरि चाहिँ पाठकलाई अथवा पाठक समाज हो त्यो त्यहाँ बस्ने मोनोटोनस जस्तो हुँदो रहेछ, त्यहाँनिर केही चेन्जेसहरू आउँछ र त्यसले गर्दाखेरि राइटिङको एउटा पाराडाइम सिफ्ट भनिन्छ होइन। त्यो त्यसले खोज्छ, आफै खोज्छ, त्यो आफै बनाएको होइन, त्यसले माग गर्छ, त्यो माग अनुसार त्यसरी परिवर्तन हुँदै जान्छ जस्तो चाहिँ मलाई लाग्छ। मेरो एउटा त्यो मेरो धारणा चाहिँ त्यस हिसाबले हेर्दाखेरि चाहिँ यसले हानि गर्दैन, यसले फाइदै गर्छ। अनि त्यसले एक प्रकारले भन्नु हो भने पाठकलाई पनि त्यसले अलिकति झस्काउँछ। यहाँदेखिको राइटिङ स्टाइलहरू अब थुप्रो आउँछ नि त राइटिङमा त कुरा आउँदाखेरि राइटिङको स्टाइल चेन्ज भइरहेको, भाषा आइरहेको। जस्तै यहाँ अहिले आएर अब म समावेशी साहित्य लेखनसित सम्बन्धित भएको कारणले गर्दाखेरि जस्तै अब मलाई भन्यो भने म अहिलेको सन्दर्भमा भन्नु भने अहिलेको राइटिङ समावेशी छ भन्छु म होइन। किन छ भन्दाखेरि मेरो आफ्नो तर्क छ, उहाँको आफ्नो तर्क हुनसक्छ, उहाँको आफ्नो तर्क हुनसक्छ। जस्तो कि अहिले आएर जस्तै भर्खरै हिजो प्रकाशित भएको पुस्तक तङसिङ, एउटा शब्द जुन चाहिँ छ तङसिङ, एउटा लिम्बू शब्द यस्तो मजाले कोइन भएर आयो हो कि होइन। अन्त त्यसले गर्दाखेरि यो मसिना मसिना जसलाई लघु आख्यान भन्छौँ हामी, मसिना मसिना हाम्रा कुराहरूलाई अब हामी लेखौँ, समावेश गरौँ, समावेशी गरौँ भन्ने त्यो जुन धारणा हामीले राखेका थियौँ ती कुराहरू अब राइटिङमा आउनु थाल्यो, आउँदैछ र यो मलाई चाहिँ राम्रै लागेको छ। र यसको प्रभाव नकारात्मक मात्रै किन हेर्ने, सकारात्मक पाराले पनि हामीले हेर्न सक्छौँ जस्तो मलाई लाग्छ।
जय दाजु, हामी अब भारतीय नेपाली साहित्यको आउने दिनहरूको अब यो यसले कुन गति लिएला, कुन दिशा जाला, अब कता भन्ने विषयमा छलफल गरिरहँदा अनि तपाईँ आफै पनि एकजना समालोचक हुनुहुन्छ होइन, तपाईँ तमाम सृजनाहरूलाई निकै सूक्ष्म तरिकाले हेर्नुहुन्छ, पढ्नु अध्ययन गर्नुहुन्छ। अहिले मनोजजीले भनेको जस्तो विगत केही वर्षहरू यता सङ्ख्यात्मक रूपमा अनि केही गुणात्मक रूपमा पनि होइन, चाहे त्यो कविता विधामा होस्, चाहे त्यो आख्यान विधामा होस्, चाहे अरू पनि निबन्ध लगायतको अरू विधाहरूमा होस्, केही आशालाग्दो प्रकारले सृजनाहरू त आइरहेको छ। तर मनोजजीले भनेको जस्तो त्यो जस्तै कविताकै कुरा गर्दा पनि कवितामा अहिले हामी नयाँपन पाइरहेका छैनौँ, त्यो काहीँ न काहीँ पुरानै कविताहरूको पुनरावृत्ति, रिपिटेसन जस्तो काहीँ न काहीँ त्यो छ, चाहे त्यो शिल्पको दृष्टिले, चाहे त्यो कन्टेन्टको दृष्टिले होइन, चाहे त्यो स्ट्रक्चरको दृष्टिले काहीँ न काहीँ अहिलेका कविताहरूमा त्यो सिमिल्यारिटी त्यो जुधिरहेको हुन्छ। सो तपाईँ के देख्नुहुन्छ, वास्तवमै त्यस्तो भइरहेको छ कि आजको लेखनले त्यो विविधता दिँदैछ र यो लेखनको अबको पछिल्लो समयहरू अझ आशावादी भएर जान्छ अथवा यसले ठुलो क्षितिज खोजेर जान्छ भन्ने लाग्छ तपाईँलाई?
मेरो अध्ययनले चाहिँ के भन्छ भने साहित्य लेखन चाहिँ एउटा, मैले अघि नै अन्डर करेन्टको कुरा गर्दै थिएँ, यो एउटा ठुलो एउटा अब भनौँ न समुद्र, त्यो समुद्र हो साहित्य प्रभाव चाहिँ। त्यहाँनिर विभिन्न प्रकारको हाँगा बिगाहरू आइरहेको हुन्छ, तर झुलुक्कै अब त्यो हेर्दाखेरि त्यो पानीको त्यो अब छाल त्यो आउँछ नि, त्यो हामी त्यो पानीलाई त वास्ता गर्दैनौँ, वास्तवमा हामीले देख्ने भनेको त्यो छालहरू मात्रै हो। त्यो छाल झलक्कै देख्दाखेरि चाहिँ ए अँ यहाँ पानी चाहिँ बग्दो रहेछ भनेर हामी थाहा पाउँछौँ। हाम्रो भारतीय नेपाली साहित्यमा त्यो भनौँ न त्यो समयदेखिको गोर्खापत्र छापिएको समयदेखि यताको हामी अलिकति कुरा गरौँ। लेख्नेहरू कति हजारौँ हजारौँले लेखिरहेका छन्, अहिले पनि अब धेरैजना लेखिरहेका छन्, तर हामी झलस्स हामी तङसिङको कुरा यहाँ उठाउनु भयो, इको पोएट्रीको कुरा नयाँ भयो नि त, त्यो छाल हो त्यो चाहिँ एउटा, त्यो चाहिँ हामीले देख्यौँ। हुनसक्छ अब निर्मल भाइको कविता जब हावा चल्छको एउटा दुईवटा कवितालाई मनोज भाइले मसहुर कविता भन्दै मैले पनि पढेँ, त्यो कविता पढ्दै हो रहेछ, साँच्चै नै यो त मसहुर कविता पो हुने रहेछ त भन्ने लाग्यो। तर जबकि त्यहाँनिर विषय चाहिँ उस्तै उस्तै होला, तर त्यसलाई जुन एउटा कविको प्रतिभाले जुन प्रेजेन्टेसन हुन्छ नि, त्यो क्षमता त्यो एक्स्ट्रा हुन्छ क्या, त्यो चाहिँ बेला बेला देखा पर्दो रहेछ। र त्यसो गर्दाखेरि चाहिँ हामीले मतलब मैले भन्नु चाहेको चाहिँ कुरा चाहिँ के भने यो प्रवाह निरन्तर छ, चलिरहन्छ। हामीले त्यहाँनिर नर्मदा दाहाल सरको रोमान्टिक कविताहरूदेखि लिएर हामीले यता कालुसिंह सरको कविताहरूदेखि लिएर प्रकृतिको मिठो मिठो कविताहरू उहाँले लेख्नु भएको छ। सायद यो हामी अहिले पो कुरा गरेको होला त, यो इको पोएट्रीको कुरा अहिले हल्ला भयो नि त, तर त्योभन्दा अघिदेखि नै उहाँले हाम्रो कालुसिंह सरले तपाईँले त्यो युग्मकतिर पनि उहाँले त्यो इको पोएट्रीको कुराहरू लेखिराख्नु भएको छ, कन्टेन्टको उठान चाहिँ भइरहेछ।
कन्टेन्ट उठान गर्नुभएको।
तर त्यसको प्रेजेन्टेसनमा चाहिँ जब अलिकति नवीकरण हुँदो रहेछ नि, त्यति बेला चाहिँ अँ यो यस्तो पो रहेछ भन्ने कुरो चाहिँ हामीलाई महसुस हुँदो रहेछ क्या। अन्त त्यही र यो हिसाबले हाम्रो यो साहित्य प्रवाह यसरी नै बगिरहन्छ, तर बेला बेला भविष्यमा पनि यसरी नै नयाँ धार छुट्टिन्छ, अलिक परसम्म बग्छ, त्यसले आफ्नो अस्तित्वलाई कायम राख्ने कोसिस गर्छ। र जसरी हाम्रो आइबी सरले पनि त्यही कुरा भन्नुभएको थियो, आयामीले लेखन पनि पहिले त्यो समूहमै थियो, तर पछि अलिक छुटेर गयो, तर त्यो धार मात्रै भएकोले गर्दा अलिकति पर पुगेर चाहिँ त्यो हरायो भन्नुभएको छ कि, तर वास्तवमा त्यो हराएको छैन, त्यो चाहिँ आएर त्यो मूल धारामै मिसिरहेको हुन्छ। र त अहिले हामी आजको कुरा गर्दाखेरि आयामीले कुरा नगरिकन हामी अघि बढ्नै सक्दैनौँ। त्यसरी नै भोलिका अन्वेषक अथवा पाठकहरूले यो जुन आज चलेका आन्दोलनका जुन काव्यिक आन्दोलनका कुराहरू छन्, साहित्य लेखनका कुराहरू छन्, जुन वैचारिक आन्दोलनका कुराहरू छन्, त्यो कुरो चाहे आख्यानमा होस् या कवितामा होस् उहाँहरूले चर्चामा उठाउनेछन्। र यसरी चाहिँ यो दिशा चाहिँ निरन्तर अलिकति अघि बढ्दै फेरि निराशा जस्तो त्यसलाई चाहिँ हामी निराशा नभएर चाहिँ हामीले चाहिँ यो गभर्मेन्ट कलेजमा पढ्दाखेरि चाहिँ कविता दिदीलाई पनि थाहा छ, त्यसलाई चाहिँ हामीले सङ्क्रमण पिरियड भन्यो, ट्रान्जिसनल पिरियड भनेको थियौँ। जब नयाँ कुरा आउनु अघि चाहिँ एक प्रकारको साइलेन्स हुन्छ, आँधी आउनु अघि चाहिँ एउटा साइलेन्स हुन्छ, त्यो साइलेन्स चाहिँ हामीले बोध गर्नु सक्नुपर्छ। हामी सर्जकहरूले चाहिँ त्यो बोध गर्ने एउटा समय चाहिँ त्यो सङ्क्रमण पिरियड हो, त्यो चाहिँ एउटा ट्रान्जिसनल पिरियड हो र त्यसलाई चाहिँ हामीले त्यसरी बुझेका थियौँ। र यो क्रम एउटा सङ्क्रमण आउने, नयाँ विचार आउने, नयाँ लेखन आउने, नयाँ दृष्टिकोण आउने, यो क्रम चाहिँ निरन्तर नै भइरहनेछ भन्ने चाहिँ मेरो अहिलेसम्मको अध्ययनले मैले त्यसरी बुझेको छु।
बासुजी, जय दाजुले भनेको जस्तै एउटा सिचुएसन त छ नि त लेखनमा, निश्चय पनि केही नयाँ कृतिहरू आइरहेको छ होइन, त्यो कृतिहरूले पाठकमा बेला बेला हलचल ल्याइरहेको छ। अनि अहिले हामीसँग केही सोसियल मिडियाहरू अथवा केही प्राविधिक सुख सुविधाहरूको हिसाबले कतिपय कृतिहरू साँच्ची नै गुणवत्ताको हिसाबले पनि होइन, त्यो साहित्यको गुणवत्ताको हिसाबले पनि धेरै समृद्ध छ। अनि कतिपय चाहिँ साँच्ची नै त्यो चर्चाले मात्रै पनि चलेका हामी देख्छौँ साहित्य बजारमा, त्यस्तो पनि कृतिहरू छ। तपाईँलाई लाग्छ अब साँच्ची नै यो सेचुरेसनबाट अब अर्को एउटा ट्रान्जिसनल पिरियडमा हामी जानुपर्छ र लेखनको फेरि नयाँ परिपाटीद्वारा फेरि त्यो नयाँ बाटो, नयाँ मार्ग हामीले लिनुपर्छ भन्ने आइसकेको अवस्था हो कि यो चल्दै गरेको अवस्थाले नै यो नै धेरै लामो गएर त्यसपछि फेरि अर्को नयाँ अवस्था आउनु अझै समय छ भन्ने लाग्छ तपाईँलाई?
यो कुरा चाहिँ अलिकति बजारसित पनि जोडिन्छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि अब यो कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो भन्ने चाहिँ हामीलाई बजारले पनि अलिकति अल्मलाउँदो रहेछ खास गरी चाहिँ। जस्तै त्यो किताबको गुणस्तरको कुरा गर्नुभयो तपाईँले, त्यसको राइटिङको कुरा हुन चाहिँ बाँच्ने चाहिँ त्यही हो, कृतिकारको त्यो हल्ला र त्यसको विज्ञापन होइन, तर कृतिकारले त्यहाँनिर कसरी आफ्नो समयलाई सम्बोधन गर्न सकेको छ अथवा लेख्न सकेको छ, आफ्नो समयको कुरालाई कति मिहिन पाराले हेर्न सकेको छ, ती कुराहरू नै त्यही कुराहरूकै मूल्याङ्कन हुन्छ पछि होइन। त्यो कारणले गर्दाखेरि एउटा समाजलाई, एउटा जाति अथवा एउटा साहित्यलाई अगाडि बढाउने भनेको त्यो त्यसमा भएको एउटा विचार अथवा चेतना हो नि त। त्यो कारणले गर्दाखेरि तर हामी भन्छौँ फेरि हाम्रो पाठक छैन होइन, अनि हाम्रो पाठक छैन पनि भन्छौँ, अनि अर्कोतिर त्यो किसिमको राइटिङ आएको छैन पनि भन्छौँ होइन। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ लाग्छ गुणस्तर त हुनैपर्छ, तर अब त्यसको व्यवस्थापन पनि ठिकसँग भने कोही बेला के हुन्छ भन्दाखेरि ठिक कृतिले, साँचो कृतिले जो त्यसको विज्ञापन गरिँदैन, ठिकसँगले गरिँदैन, त्यो कारणले गर्दाखेरि पाठकसम्म पुग्दैन त्यो कृति। त्यो कारणले गर्दाखेरि त्यो ग्यापहरू पनि एउटा समस्या हुनसक्छ। यो पनि एउटा बसमा ल्याउन सकिन्छ जस्तो लाग्छ मलाई।
मनोजजी, हामी कुरा चाहिँ भारतीय नेपाली साहित्य अब कता भन्ने गरिरहेका छौँ है, तर हाम्रो झन्डै झन्डै कुरा चाहिँ दार्जिलिङ केन्द्रित नै भइराखेको छ होइन। भारतीय नेपाली साहित्यको दशा दिशा अथवा हामी चिन्ता गर्छौँ भोलि के होला यो साहित्यले लेखनमा होइन, अथवा लेखनबाट निस्किने कुराले समाजमा पार्ने प्रभावहरू, हाम्रो व्यक्ति निर्माणको, समाज निर्माणको अथवा साहित्यिक मूल्यहरूको निर्माणको चिन्ता जब हामी गरिरहेका छौँ भने दार्जिलिङदेखि बाहिर पनि भइरहेका साहित्य, मुख्य रूपले आसामतिरका साहित्य होइन, अथवा भारतको अरू क्षेत्रमा भइरहेका सिर्जनाहरूको सम्बन्धमा पनि हामीले चर्चा गर्नु पर्छ कि पर्दैन?
होइन, चर्चा त गर्नुपर्छ नि, नगर्ने भनेको कुरा चर्चा त हरेक गर्नुपर्छ। तर हाम्रो चाहिँ चर्चा चाहिँ कस्तो, उसले किताब निकाल्यो वा कस्तो राम्रो किताब मात्रै। हेर्नुहोस् है, अघि सेचुरेसनको कुरा प्रदीपजीले गर्नुभयो, यो लामो समयसम्म रहन्छ प्रदीप, एकदमै लामो समयसम्म रहन्छ। किनभने वासुदेव पुलामीले जस्तै एउटा किताब निकाल्नुभयो, त्यसमाथि बहस खै छैन, बहस। फात्सुङ निस्क्यो, खै बहस, ठिक गर्यो, फात्सुङको कन्टेन्ट ठिक छ, फुलाङ्गे निस्क्यो त्यो ठिक छ। हामीले बाहिर चाहिँ बेन्चीमा बसेर टेबल गफमा चाहिँ थुप्रो गफ गऱ्यौँ क्या, होइन? जब विमर्श नै हरायो भने साहित्य कसरी अगाडि बढ्छ? विमर्श कहीँ पनि छैन। अझै कस्तो खालको विमर्श चाहियो भन्दाखेरि, जस्तो हाम्रो कविता दिदीहरूले समालोचना गर्नुहुन्छ नि, त्यो समालोचनाको पनि आलोचना गर्नुपर्छ क्या। छ त ठिक समालोचना ठिक लेख्दैछ त? छैन लेखेको क्या, छैन, केही लेखेको छैन भन्ने लाग्छ मलाई क्या। जस्तो हो, म याद गर्छु क्या, निर्मला पुतुल भन्ने एकजना कवि हुनुहुन्छ, म उहाँलाई पुरा फलो गर्छु। भर्खरै जेसिन्ता केर्केटा भन्नेलाई पनि फलो गर्दैछु। भर्खर उसको ईश्वर बजार भन्ने कविता निस्केको छ हिन्दीमा। म उनीहरूसँग गफ गर्छु कि, अन्त तिमी यो के अरे जेसिन्ता तिम्रो किताब चाहिँ पढेँ, आदिवासीदेखि बाहिर के पनि छैन त भन्छ। त म जे हुँ म त्यही लेख्छु नि, होइन? म जे हुँ म त्यही लेख्छु नि। मलाई आदिवासीदेखि बाहिर किन जानु छ? जानै छैन। म भित्र यति बेसी कुरा छ, यति बेसी कुरा छ, कसैले लेखेकै छैन। त्यस कारणले हामी सबै भएर त्यही लेखिरहेका छौँ। अहिले भारतमा आदिवासी लिटरेचर चाहिँ मेन स्ट्रिमको डिस्कोर्समा छ। हाम्रो लिटरेचर कहाँ छ डिस्कोर्समा? छ जस्तो मलाई लाग्दैन। डिस्कोर्स निर्माणै भएको छैन क्या। अनि यसरी कसरी हुन्छ? अब जस्तो अघि हामीले यहाँ कुरा गऱ्यौँ कविता,
होइन होइन, तपाईँले जुन अहिले सवाल एउटा उठाउनुभयो, हामीले नेसनल डिस्कोर्समा लाने कन्टेन्ट अथवा नेसनल डिस्कोर्समा लाने पाठ्य सामग्री होइन के बनाउँदैछौँ त? पाठ्य सामग्री, साहित्यको पाठ्य सामग्री के बनाउँदैछौँ त? त्योमा लेख्दैछौँ त? हामीले लेखेनौँ भने त्यो नेसनल डिस्कोर्समा कसरी पुग्छ त?
होइन, लेखित राखेकै छौँ, कम्ती छ। जस्तै उदाहरणको रूपमा म लिन्छु होइन, फात्सुङको बङ्गला अनुवाद पनि आयो, इङ्ग्लिस अनुवाद पनि आयो, अब हिन्दीको पनि आउँछ होला, आउँछ नि त, बिस्तारै बिस्तारै आउँछ।
हिजो यहाँनिर एकजना फिल्म मेकर स्याम्पेन नै होला होइन, उहाँले भन्दै हुनुहुन्थ्यो क्या, हामीले फिल्म यहीँ मात्रै बनाएर यहीँ मात्रै देखाउने त होइन होला, हाम्रो अडियन्स अरू छ, अरू अडियन्समा हामी जाँदा चाहिँ हाम्रो लिट्रेचरमा के जान्छ, हामी त्यहाँ कसरी प्रतिनिधित्व हुन्छ, हामीलाई लिट्रेचरले कसरी प्रतिनिधित्व गर्छ, हाम्रो अनुहार कस्तो हुन्छ, हामीलाई चाहिँ बाहिरकोहरूले पढ्दाखेरि त हामीलाई पढ्ने हो नि होइन, हामीलाई चाहिँ कस्तो देख्छ होला क्या।
हाम्रो आर्टले हामीलाई कसरी त्यहाँ प्रतिनिधित्व।
अनि हामी चाहिँ जहिले त्यही हामी यी बिचको द्वन्द्वहरू सानसानो कुराहरू होइन, जस्तै फात्सुङको कुरा गऱ्यौँ भने लडाइँ गोर्खाल्यान्डको भनिएको छ, भिलियनै छैन त्यहाँ। भिलियन त सरकार हो नि त होइन, सरकारसँग लडाइँ गरेको हो नि त, सरकारै छैन त्यहाँ उपस्थित। फुलाङ्गेकोमा पनि सेम त्यही छ, फुलाङ्गेमा पनि सिपिएम र गोरामुमोको झगडा छ। बबिताको अहिले आउँदै आएको किताबमा पनि त्यही छ, उसको त नन फिक्सन भयो होइन। बाहिरकोले पढ्दाखेरि हामीलाई कसरी पढ्छ होला? पहिला त लेखक त त्यो बारे सचेत हुनुपर्छ होला। एक त जुनै पनि किताब अनुवाद हुनसक्छ, भोलि ढ्याङ्गै अनुवाद भइदियो अरे, गयो त्यो किताब। अनि हाम्रो अनुहार चाहिँ हामीले त्यो के अरे इनहेरिटेन्स अफ के भन्ने लसको बारेमा चाहिँ पुरा गुनासो गऱ्यौँ। किन गुनासो गऱ्यौँ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ हाम्रो अनुहार ठिक भएन अरे क्या। किन राइटर चाहिँ किरण देसाई हो नि त, बाहिरको हो नि त, बाहिरकोले हामीलाई के देख्छ त्यही लेख्छ। तर हामी आफैले देखिरहेको कुरा चाहिँ किन हामी लेख्दैनौँ त? किरण देसाईले लेखिदिन्छ नि त होइन, ऊ त एकछिन आउँछ, पाहुना बस्छ, आन्दोलनकालमा यसो वरिपरि हेर्छ, गुन्डागिरी गरेको जस्तो देख्छ, के देख्छ त्यही लेखिदिन्छ। त्यो राइटिङ चाहिँ हामी आफैले जबसम्म लेख्दैनौँ, त्यो लेख्नको लागि त बहस चाहिन्छ होला। फेरि ठिक छैन हौ यो किताब त भन्ने कोही त निस्किनु पऱ्यो नि, यो त भएन हौ यार, यो अलिक सुध्रिनु पऱ्यो राइटर अलिक होइन, त्यो चेतना चेतसहितको राइटिङ आउनु पऱ्यो भन्ने किसिम त बहसले बनाउँछ होला नि त राइटरलाई। फेरि त्यो बहसै छैन, त्यो विमर्शै छैन। अन्त विमर्श नभएपछि लिट्रेचर त त्यस्तै हुने हो प्रदीप।
अहिले कुरा स्केप हुन्छ होला भनेर म यहाँ जय दाजुकोमा आइहाल्छु है, किनभने मनोजले एउटा गम्भीर कुरा उठाउनु भयो। लेखकले अथवा सर्जकले जे लेखिरहेको छ होइन, समालोचकले पनि समालोचनाको हिसाबले सही काम गरिरहेको छ के त भन्ने उहाँको सवाल उहाँले उठाउनु भयो होइन। तपाईँ आफै पनि समालोचना विधामा हुनुहुन्छ। हाम्रो कुराहरू जसरी आइरहेको छ, जसरी साहित्यमा सृजना विधाले अथवा सृजना नयाँ सृजनाले जुन काम गर्छ होइन पाठकमा अथवा साहित्यको समृद्धिमा, त्यसलाई अझ गतिशील बनाउनलाई समालोचनाले पनि आफ्नो भूमिका त्यहाँ खेलेको हुन्छ। तपाईँ त्यो समालोचना विधामा भएको हैसियतमा के भन्नुहुन्छ? मनोजले भनेको कुरामा अलिकति दम छ कि त्यो मिथ्या आरोप मात्रै भयो कि अघि कविता दिदीको बदला फेरेको?
एउटा समालोचकले गर्ने भनेको एउटा उसको समालोचकको पनि आफ्नो सीमितता हुन्छ, उसको पनि एउटा रुचि हुन्छ, उसको समालोचकको पनि आफ्नो अध्ययनको दिशा हुन्छ। अघि यहाँ बाल साहित्यको कुरा उठ्यो। बाल साहित्यमाथि हामीले सबैलाई लेख भन्नु एउटा हो नि त कुरा, एउटा अपेक्षा, त्यो एउटा थियोरिटिकल्ली चाहिँ मिठो सुन्छ, तर अब फेरि उता क्वेसन मार्क पनि छ। उसले बाल साहित्यको मतलब त्यो बाल मनोविज्ञानहरू, बाल जीवन, बाल संसारलाई उसले चियाउने उसकोमा क्षमता छ कि त भन्ने पनि हुन्छ क्या। त्यो एउटा समालोचकले पनि हेर्ने उसको पनि एउटा सीमितता हुन्छ, समालोचकको पनि आफ्नो क्षेत्र हुन्छ, आफ्नो दृष्टिकोण हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र सर्जकहरूले जहिले पनि आरोप चाहिँ लाउँछै लाउँछ समालोचकलाई। यो त एउटा उहिलेदेखि परम्परा नै छ। हामीले त हामी कलेज पढ्दाखेरि हामीले इन्द्रबहादुर सरलाई त्यसरी नै भन्थ्यौँ र भन्ने गरौँ। पान्ताले मेरो मित्र, अब हामी सङ्क्रमणकालीन हामी एउटै थालमा खाएर कविता लेख्न थालेको, उनले त इन्द्रबहादुर राईले मेरो कविता पढिदिएनन् भनेर कविता अब लेखिदिए। अब यस्तो त्यो परम्परा नै छ। त्यो एउटा यो पनि एउटा भनौँ न ब्लेसफेम जस्तो, एउटा पराकल्पना जस्तो नि, एउटा कल्पनामाथिको पनि कल्पना जस्तो नि, यस्तो हुन्छ यस्तो हुन्छ भनेर एउटा रेडिमेड त्यो एउटा मानसिकता हाम्रोमा बसिसकेको छ। तर वास्तवमा समालोचकले गर्ने काम चाहिँ मलाई लाग्छ जतिजनाले कोसिस गरिरहेका छन्, हामी भन्दैनौँ कि जस्तो म चाहिँ कोसिस गरिरहेको छु सक्दो सबैलाई लेख्ने कोसिस गर्ने। त्यसो गर्दाखेरि कोही बेला मसँग यति साह्रो कामहरू पेन्डिङ भएर बसिरहेको हुन्छ कि मान्छे देख्दाखेरि ला मैले त उहाँको लेखिदिनु पर्ने, मैले उहाँ लेखेकै छुइनँ।
उहाँले त यस्तो राम्रो काम गरिराख्नु भएको छ, उहाँ बारेमा लेख्नुपर्ने, मैले त लेखेकै छुइनँ भइरहेको हुन्छ। त्यो अब त्यसको त्यो समालोचकको पनि सीमितता हो, कमजोरी पनि हो त्यो। त्यसैले समालोचकले गाली खाइरहेको हुन्छ, आरोप खाइरहेको हुन्छ सर्जकबाट। र यो कुरो चाहिँ हामीले एउटा के भनौँ, समझदारी चाहिँ हाम्रोमा अलिक कम्ती नै छ। तर म आज जस्तो महसुस गर्छु, हामी साहित्यिक कार्यक्रमहरूमा हामी साहित्यहरू लेख्नेहरूले कति चाहिँ इमान्दारी छौँ भन्ने कुरा प्रश्न चाहिँ मलाई त्यो ठुलो उठिरहन्छ। आज म मेरो पालो थियो र म आएँ, भोलि म हुँदिनँ, किनभने मेरो त्यति दायित्व मैले त्यस्तो लिन सकेको छुइनँ जस्तो लाग्छ मलाई। र यो खालि हामीले चाहिँ यो निर्वाह गर्ने क्या, एउटा खालि यो ड्युटी, मेरो म साहित्यिक हो, मैले मेरो काम अलिकति गर्नुपर्छ, गरेको जस्तो गर्नुपर्छ भन्यो ठिका मार्ने काम मात्रै गरिरहेको छौँ कि त्यसले गर्दा चाहिँ सायद हाम्रो साहित्य मैले चाहिँ अब भनौँ न, यदि हामीले भोलि हाम्रो साहित्यलाई भनौँ न, हाम्रो भारतीय नेपाली साहित्यलाई नै
तपाईँ कमिटमेन्टको कुरा गर्दै हुनुहुन्छ।
कमिटमेन्ट पनि अब त्यो यस्तो कमिटमेन्ट कि अब जुन कमिटमेन्ट चाहिँ मैले पालन गर्नु चाहिँ अब आफैले नै नसकिरहेको मैले महसुस गरेको छु र त्यो कमिटमेन्ट चाहिँ हामीमा कमी छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसले गर्दाखेरि यो हाम्रो साहित्य चाहिँ भोलिको दिशा हामीले सोच्दैछौँ, त्यो अलिकति चिन्तनीय नै लाग्छ मलाई चाहिँ।
बासुजी, अब यति बेला हामी भारतीय नेपाली साहित्यको भोलिको होइन कुरा अथवा अब के भन्ने विषयमा बात गरिरहेको छौँ भने निश्चय पनि अब विमर्शको वातावरण हामीले निर्माण गर्दै जानुपर्ने हुन्छ। यस्ता बहस विमर्शले नै फेरि भोलिको बाटो पनि तय गर्दै जाने हो होइन। अबको विमर्श के हुनुपर्छ त?
अघि यहाँ हाम्रो मनोज साथीले पनि कुरा उठाउनु भयो है, जस्तो कि आदिवासीहरूले आफ्नो कुरा लेखिरहेका छन् भन्ने कुरा जुन राम्रो कुरा गर्नुभयो उहाँले, र हामीले समावेशी लेखनमा पनि हामीले ती कुराहरूलाई गरेका छौँ, त्यो कुराहरूलाई उठान गर्नु खोजेका छौँ। जस्तो कि अघि अघि चाहिँ आफ्नो कुरा लेख्दाखेरि त्यो एक किसिमको हिंताबोध क्या थियो, तर होइन अबको राइटिङ्समा चाहिँ त्यो हिंताबोध नलिने नि, लेख्ने। दलितले पनि आफ्नो दलितको कुराहरू लेख्ने हो, दलित चेतनाको कुराहरू लेख्ने हो। आदिवासीहरू लिम्बूले आफ्नो कथाहरू भन्ने हो, मिथक हाम्रो पात्रहरूलाई ल्याउने हो नि त अगाडि, कहिलेसम्म हामीले लुकाएर राख्ने? जस्तो कि हामीले ती पात्रहरूलाई, ती मिथकहरूलाई यदि हामीले नेपाली साहित्यको जुन मेन डिस्कोर्स छ त्यहाँसम्म हामीले ल्याएनौँ भने अब कहिले लेख्ने, कहिले लेख्ने अनि कति बेला लेख्ने भन्ने कुरा एउटा छ। त्यो भएर पनि हामीले समावेशी लेखनमा यी कुराहरू पनि हाल्ने। यसले दुईवटा कुरा फाइदा हुँदो रहेछ। एउटा चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यो राइटिङ सँगसँगै त्यो जातिको आफ्नो मिथक लोककथाका कुराहरू पनि आउँदो रहेछन्, अनि त्यसले निर्माण गरेको भाषा जुन चाहिँ छ, जस्तो कि शब्दहरू छ, फात्सुङ भन्ने, तङसिङ भन्ने शब्दहरू आउनु थाल्यो नि अब हाम्रो राइटिङमा। भन्नु खोजेको कतै न कतै हाम्रो राइटिङकोले अब कतै त्यो धार पक्रेको छ। मेन स्ट्रिमको राइटिङको कुरा गर्नुभयो उहाँले, कतै न कतै आफ्नो राइटिङलाई अगाडि ल्याउनुपर्छ भन्ने त्यो सचेततासित लेख्न थाल्यो अब। र मलाई लाग्छ यी कुराहरूलाई विमर्शमा ल्यायौँ भने भारतीय नेपाली साहित्यको जुन एउटा एकोहोरोपन छ, राइटिङको जुन एकोहोरोपन छ, त्यसमा कतै न कतै नयाँ कुराहरू त्यहाँ देखा पर्ला भन्ने चाहिँ मलाई लागेको छ।
मनोजजी, अघि तपाईँले राष्ट्रिय डिस्कोर्समा जब साहित्यको स्थानको कुरा गर्नुभयो, तपाईँले जेसिन्ता केर्केट्टाको, निर्मला पुतुलको प्रसङ्गहरू पनि झिक्नुभयो। राष्ट्रिय अब जहाँसम्म जेसिन्ता केर्केट्टा ऊ आफै एकजना आदिवासी समाजलाई प्रतिनिधित्व गरेर आउने लेखक सर्जक हो होइन। उसले एउटा मुद्दा केन्द्रित कुराहरूमा अथवा त्यो आफ्नो समाजको डिस्कोर्सलाई केन्द्रित भएर लेख्ने कुरामा ऊ एकाग्र छ। कहिलेकाहीँ लेखनमा हामी काहीँ न काहीँ साहित्यमा हामी कला विधासँग जोडिएकोले हामी यसमा यसको क्राफ्ट पनि खोज्छौँ, शिल्प पनि खोज्छौँ होइन, यसको सौन्दर्य चेतको कुराहरू पनि खोज्छौँ। जब हामी नेसनल डिस्कोर्समा लाने साहित्यलाई नेसनल डिस्कोर्समा आफ्नो कुराहरू पुर्याउने कुराहरूमा विमर्श गर्छौँ, काहीँ न काहीँ यो एउटा मिसन राइटिङको रूपमा पनि होइन, एउटा मिसन जस्तो प्रकारले लेख्ने कुराको पनि त्यो दिमागमा त्यो चेतनाले पनि काम गर्छ। त्यसो हुँदाखेरि हाम्रो क्राफ्टहरूलाई, हाम्रो शिल्प पक्षलाई होइन, हाम्रो सौन्दर्य चेतलाई त्यसले नोक्सान गर्दैन त हामी त्यसरी लेखनलाई त्यसरी सोच्न थाल्यौँ भने?
होइन, गर्दैन।
मैले धेरै अनुवादित कृतिहरू पढेको छु, त्यसको क्राफ्ट अझै सुन्दर, अझै सुन्दर पो हुन्छ जस्तो लाग्छ। जस्तो मैले भर्खरै एउटा किताब अनुवाद गरेको छु, म मेरो तरिकाले त्यसको क्राफ्ट बनाएको छु, कन्टेन्ट त्यसको त्यो किताबको हो, क्राफ्ट मेरो हो। जाँदैन अनुवाद त त्यसले केही पनि फरक पार्छ जस्तो मलाई लाग्दैन क्या। मलाई चाहिँ कस्तो लाग्छ भने, जस्तो दाजुले अघि सङ्क्रमणको कुरा गर्नुभयो, मैले सङ्क्रमणलाई चाहिँ किन इज्जत गरेको भन्दाखेरि चाहिँ त्यो चाहिँ टाइम राइटिङ थियो क्या। बितेको टाइम, आउँदै गरेको टाइम बिचको जुन चाहिँ छ नि, त्यो टाइम राइटिङ चाहिँ बडो लेख्नुपर्ने आन्दोलन हो। अब यदि त्यसलाई आन्दोलनको रूपमा मानेको भए चाहिँ त्यो बेजोड आन्दोलन थियो क्या। त्यसले 86को टाइममा सङ्क्रमणले लेखेको भए, टाइम राइटिङको रूपमा त्यसले क्या त लेखेको भए चाहिँ कस्तो कस्तो चिजहरू चाहिँ आउँथ्यो होला क्या, त्यसले फोकस गरेको भए। इन्द्रबहादुर राईको तेस्रो आयामले मलाई विचार गर्नमा चाहिँ कहाँ सहयोग पुऱ्यायो, मलाई अहिले पनि थाहा छैन। तेस्रो आयामले मलाई के सिकायो सिकायो, समाज दृष्टिकोण त दिन्छ होला नि त, समाजलाई हेर्ने दृष्टिकोण दिन्छ होला, आर्टलाई हेर्ने दृष्टिकोण दिन्छ होला, केही न केही त दिन्छ होला नि। विचारको कुरा भनेको छ त्यहाँ होइन, त्यो विचार चाहिँ के हो? मैले मेरो आफ्नो अनुहार हेर्ने विचार, अघि यहाँ साथीले भन्नुभयो आफ्नै कुरा लेख्दाखेरि हिंताबोध हुन्थ्यो, उहिले उहिले अगमसिंह गिरीहरूले त्यही लेख्दाखेरि चाहिँ चेप्टो साहित्य भनिदिएको हो नि त होइन। अहिले त त्यो छैन, अहिले त बिस्तारै बिस्तारै आउन थाल्यो। मलाई अर्को कुरा के पनि लाग्छ भने, जस्तो उहाँले समावेशीको कुरा गर्नुभयो, राम्रो छ उहाँहरूको भनाइ, त्यो अलरेडी छ समाजमा होइन, त्यसमा उहाँहरूको दाबी छ, ठिक छ, त्यो पनि राम्रो लाग्छ मलाई। तर जस्तो छुदेन काबिमोले लेप्चाको कथा लेख्यो अरे फात्सुङ, नाम मात्रै आउँदैछ क्या अचेल। लेप्चाको कथा चाहिँ कहाँ छ फेरि? खै लेप्चाको कथा? लेप्चा भोटे राजाले चाहिँ लेप्चा राजाको हत्या गरे अरे, त्यसपछि लेप्चाहरू चाहिँ होइन भाषिक रूपले पनि किनारीकृत भयो अरे, सांस्कृतिक रूपले पनि किनारीकृत भयो अरे होइन। समाजका यो ब्राह्मणवादी जुन चाहिँ समाज छ अथवा त्यो जुन चाहिँ स्ट्रक्चर छ त्यसको पनि मार खायो अरे। त्यो त स्टोरीले भन्नु पऱ्यो नि, स्टोरीले भनेको कथा चाहिँ छैन फेरि क्या। समावेशी कसरी हुन्छ त्यो? नाम मात्रै आउँदा समावेशी हुन्छ जस्तो मलाई लाग्दैन क्या। जस्तो एउटा अर्को कुरा पनि भन्छ, जस्तै उहाँ यक्सो साथीले एउटा किताब लेख्नु भएको छ, देब्रे बाटो दाहिने बाटो, दाहिने बाटो छेत्रीको कविता पनि उसले लेखेको छ होइन, मगरको कविता पनि उसले लेखेको छ होइन। जति पनि जात गोष्ठी छ त्यहाँबाट आउने कल्चर छ, त्यो कल्चरको बिम्बहरू हालेर एकजना यक्सो कविले कविता लेखेको छ क्या। बेकार लाग्छ क्या मलाई। यक्सोले खालि लिम्बू मात्रै ल्याऊ क्या, किनभने ऊ त्यही कल्चरमा भिजेको छ। मेरो कल्चरमा चाहिँ यक्सो भिजेको छैन, उसले ल्याउँदाखेरि ठिकसँगले नल्याउनु सक्छ क्या त्यो कुरा, बरु मैले ल्याउनु पऱ्यो त्यो। यक्सोले खालि लिम्बू ल्यायो, बासुले मगरहरूको ल्यायो होइन, अरू कसले पनि, जस्तो प्रदीपले दलितहरूबाट ल्यायो
होइन, त्यो यो यस्तो भयो नि, एउटा सर्जकले जो आफू जुन समाजबाट आउँछ अथवा आफ्नो जुन सामाजिक उसको पृष्ठभूमि छ होइन, अथवा उसको जीवन भोगाई जुन छ त्यो भोगाईलाई त्यो अनुभूतिलाई गरेर लेख्दा अझै ऊ यथार्थ कुरो लेख्न सक्छ भन्ने चाहिँ हो।
भन्ने हो।
तर अरू विधामा पनि उसले लेख्नै हुँदैन भन्ने बन्देज त।
मलाई त्यस्तो होइन, त्यस्तो लेख्नु हुँदैन भन्ने चाहिँ मैले भनेको होइन, होइन बन्द गर्नुपर्छ हुँदैन भनेको चाहिँ होइन, लेख्न सक्छ, तर त्यसले भोलिपर्सि समस्याहरू उत्पादन गर्न सक्छ क्या होइन। उसले ठिकसँगले प्रेजेन्टेसन गरिदिएन भने, ठिकसँगले चिजहरू ल्याइदिएन भने चाहिँ के हुन्छ, दुर्घटनामा पर्दैन त भनेको क्या। दुर्घटनामा नपरौँ भनेर सचेत हुनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो क्या। त्यस कारणले गर्दाखेरि अब यो जम्मै कुराहरू भन्नको लागि, जान्नको लागि विमर्श हुनु पर्यो, आलोचना हुनु पर्यो, समालोचना हुनु पर्यो। समालोचनामा यस्तो चिजहरू आउनु पर्यो होइन। हिजो यहाँ सरले भन्दै हुनुहुन्थ्यो आर्ट चाहिँ बजारमा गएपछि हराउँछ भन्दै हुनुहुन्थ्यो सरले, सही भनेको थियो। म त बजारमा गएपछि त आर्टलाई हेरेर किन्छु, फेरि कसरी हरायो त्यो आर्ट? हराएको छैन नि आर्ट त। म त कुन चाहिँ चिज किताबले चाहिँ कुन आर्टमा कुरा भन्दैछ, कुन आर्ट फर्मबाट आफ्नो कन्टेन्ट भन्दैछ, म त त्यो हेरेरै किन्छु भने चाहिँ मूल्य त हराउँदैन रहेछ मेरो दृष्टिकोणमा। तर सरले त भन्नुभयो, अब यस्तो कुराहरूमा कहिले विमर्श हुन्छ होला क्या? यो त विमर्शको कुराहरू भयो नि त, केही विमर्श भएको छैन। त्यस कारणले यस्तो छ राइटिङ जहाँ छ त्यही छ जस्तो मलाई लाग्छ क्या, त्यति हो, अरू कुरा केही छैन।
बासुजी फेरि एकपल्ट तपाईँकोमा आएँ होइन। होइन, विमर्शै नभएको त होइन, विमर्शको प्रयास चाहिँ भइरहन्छ। तर हाम्रो भारतीय नेपाली साहित्यको समाजले जति विमर्श माग्छ होइन, जति बहस माग्छ अथवा जुन हिसाबमा सृजनाहरू आइरहेको छ, राइटिङ स्टाइलहरू आइरहेको छ, कन्टेन्टहरू आइरहेको छ, अनि त्यो कन्टेन्टलाई हामी जहाँ उठाउन खोज्दैछौँ अथवा जहाँ पुर्याउन खोज्दैछौँ त्यो दिशामा चाहिँ सही विमर्श भएको छैन चाहिँ मनोजको कुरा हुनसक्छ होइन।
मैले भन्नु नजानेको होला, तर कुरा त्यही हो।
होइन, अनि तर निश्चय पनि विमर्श हुनैपर्छ। आज कमसेकम यो अभ्यास आज हामीलाई पुस्तक मेलाले पनि एउटा अवसर दिएको छ होइन। यो पनि एउटा त्यो दिशाको एउटा प्रयास नै हो नि त, एउटा पाइला नै हो नि त। हामी कमसेकम यहाँ बसेर भोलिको नेपाली साहित्य अथवा अबको नेपाली साहित्य, भारतीय नेपाली साहित्यको दिशा बारे चर्चा गर्दैछौँ होइन। अब हामीसँग समय कति छ? अघि त अघिल्लो सेसनले त धेरै समय लिएको थियो, हामीलाई त्यति समय उपलब्ध हुन्छ कि हुँदैन। अनि अघिको बहस निकै रोचक पनि भएको थियो, रमाइलो भएको थियो। हाम्रो सायद तपाईँहरूलाई त्यति रोचक लागिरहेको छ छैन है। जे होस्, अब विषय गम्भीर छ। वासुजी, भारतीय नेपाली साहित्यको कुरा अब हामीले गर्दै गर्दा होइन, लेखनलाई लिएर जुन गम्भीरता होइन, जुन सिरियसनेस अथवा सर्जकहरूमा त्यो विषयप्रतिको लगाव होइन, त्यसले उठान, त्यसलाई सही प्रकारले उठान गर्नुपर्ने कुरामा सर्जकहरू त्यो सौन्दर्य चेतको हिसाबले होस् होइन, चाहे त्यो कन्टेन्ट राइटिङको हिसाबले होस्, कतिको सचेत लाग्छ तपाईँलाई? भोलिको लेखनलाई, भोलिको नेपाली साहित्यलाई समृद्ध गर्ने दिशामा हामी कतिको त्यो कन्सियसली लेखिरहेको छौँ? त्यो चेतना बोध अथवा त्यो दायित्वबोध हामीमा कति छ आजको सर्जकहरूमा?
होइन, त्यो चाहिँ अघि यहाँ जय दाजुले पनि भन्नुभयो है, हुन्छ त्यो आन्दोलनहरू जसरी त्यो डाँडा डाँडा जस्तो भएर उठेको, त्यो निरन्तर बगिरहँदाखेरि उठेको त्यो एउटा उहाँले जुन राम्रो उदाहरण दिनुभएको थियो, मलाई भन्नु आएन त्यो पानीको त्यो के भन्नुभएको थियो नि, छाल जस्तो नि, त्यो चाहिँ खास गरी त्यो साँच्चै त्यो निरन्तर बगिरहने नै हो, त्यसले सिफ्ट गरिबस्छ। त्यो कारणले गर्दाखेरि अब जस्तै अब हस्तक्षेप विचलनहरू आए, विचलनपछि किनारीकरणको कुराहरू आए, त्यसपछि हस्तक्षेपीहरू आए, त्यसपछि फेरि हामीले समावेशीको कुराहरू गऱ्यौँ, यता निमा निचीहरूले उत्तर लीला लेखनको कुराहरू गरे। त्यो एक प्रकारले त्यसले त्यो सिफ्ट चाहिँ गरिबस्छ। त्यसले त्यसको मतलब कतै न कतै त्यो राइटिङलाई लिएर जसले लेखिरहेका छन् उनीहरूले त्यसको दायित्व त वहन गर्नै पऱ्यो नि, त्यसको जिम्मेवारी त लिनै पऱ्यो नि, नत्र भने त त्यो एक प्रकारले भन्नु भने त पाठकलाई भ्रमतिर हुइकाएको जस्तो, पाठकलाई यसो अल्मलाएको जस्तो मात्र भयो नि त। र त्यो त्यतापट्टिको राइटिङमा जति काम गरिरहेका छन् अग्रजहरूले पनि गरिरहेका छन् र आजका सर्जकहरूले पनि गरिरहेकै छन् भन्नुपर्छ जस्तो मलाई लाग्छ। तर अब त्यसमा प्रत्येक सर्जकको आफ्नो आफ्नो दायित्व हो। अब तैँले गर भनेर त भन्नु मिल्दैन, जस्तै समूहमा पनि तैँले लेख्नै पर्छ त भन्नु मिल्दैन, त्यो त उसले आफूले आफू आफ्नो सचेतता अनुसार गर्ने हो, त्यो चाहिँ त्यस्तो लाग्छ।
अब म फेरि एकपल्ट जय दाजुकोमा आएँ। अघि बासुजीले भन्नुभयो, म तपाईँकोबाट पनि त्यो उत्तर चाहन्छु। तपाईँ अब मूलत समालोचना विधामा बढी भएकोले तपाईँले भनेको कुरा कहीँ न कहीँ समालोचकले भनेको कुरा अथवा समालोचना विधासँग भएका मानिसहरूको प्रतिनिधित्व कुरा जस्तो पनि हुन्छ होइन। मैले त्यो बासुजीलाई सोधेकै प्रश्न तपाईँलाई दोहोऱ्याउँछु। अब विमर्शको बाटो, अब हामी भारतीय नेपाली साहित्यको कता भन्ने सवालमा विमर्शको बाटो के हुनुपर्छ त?
अब आज नै मैले यो बाटो हुनुपर्छ भनेर तोक्नु चाहिँ सायद मेरो त्यो के अरे आगोको भुप्रोमा हात हाल्नु जस्तो मात्रै होला। तर मैले देखेको चाहिँ जस्तो म अहिले हाम्रो साहित्यलाई चाहिँ अलिकति सिरियसनेस नै म अलिकति जिम्मेवारी लिनुपर्छ भन्ने मैले कमिटमेन्टको कुरा चाहिँ मैले सिरियसनेसको कुरा गरेको हो। डाक्टर कविता लामाले समालोचना लेख्दा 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 बबिजामा संस्मरण लेख्नुभयो कि दामी दामी दामी, कमेन्ट कम्ती आएन, समालोचना खोइ, विमर्श खोइ, के दामी छ। मैले त्यहाँ भेटेको चाहिँ मेरो पठनले भेटेँ, मैले गर्दैछु अब एउटा घोषणा। त्यहाँ मैले बाल समाजको अवधारणा भनेर मैले त्यो तपाईँले त्यो त्यही शीर्षकमा पाउनुहुन्छ। बाल समाजको कुराको विमर्श चाहिँ अब हाम्रो हुनुपर्ने।
अर्को त्यही प्रसङ्गमा बबिता मादेनको त्यो 1986 पढिसकेपछि अब यो मतलब नयाँ दिशाहरू चाहिँ यसरी अब क्रिएट हुनु पऱ्यो नि त, अब हामीले नै ल्याउनु पऱ्यो। हामीले साहित्यमा यो ज्ञानको संसार छ, अहिले एउटा ज्ञानको संसार छ नि, त्यो ज्ञानको समाज पनि हुँदो रहेछ क्या, त्यो नलेज सोसाइटी। त्यो नलेज सोसाइटीको बारेमा पनि हामीले कुरा गर्नु भ्याएकै छैनौँ, त्यो चाइल्ड सोसाइटीको बारेमा हामीले कुरा गर्न भ्याएकै छैनौँ। अनि यता भारतीय नेपाली साहित्यमा चाहिँ नि नारीहरूले किन होला संस्मरण नलेखेको? हाम्रो पुरुष लेखकहरूले चाहिँ भनौँ न धेरै संस्मरणहरू आफ्नो जीवनीहरू लेखेका छन् कि केले बाँध्यो होला नि त्यो नारीहरूलाई त्यो आफ्नो संस्मरण, आफ्नो त्यो पोका, त्यो मनको गाँठो खोल्नु चाहिँ केले रोकेको होला? त्यो विमर्श किन भएन? त्यो भइदिएको भए नि सायद हामीसँग थुप्रै बबिता मादेनहरू जस्तो साहसी लेखिकाहरू हामीले पाउँथ्यौँ होला क्या। त्यो हामीले कमी महसुस गरेका छौँ। र अबको साहित्यले चाहिँ अब यस्तै कुराहरूमा चाहिँ जुन कुरो हाम्रो समाजमा छ, हामी लेखकहरूले हेरी चाहिँ राखेको छौँ कि तर टिप्न डराइरहेको छौँ, त्यो चाहिँ अलिक साहस गर्नुपर्छ कि जस्तो लाग्छ। जस्तो मनोज बोगटीले राजनीतिलाई टिपिरहेछ क्या, राजनीतिलाई उनले साहित्यमा नि अब लेख्यो भने नि, मनोज बोगटीले साहित्यलाई, राजनीतिलाई चाहिँ साहित्यमा लेख्यो भने नि साहित्य एउटा राजनीति हुन्छ। यो कुरो साहस हो। तर म सक्दिनँ, म सरेन्डर गर्छु, म राजनीतिलाई साहित्यमा लेख्न सक्दिनँ, सरेन्डर हो त्यो, म सरेन्डर गर्छु म। तर यो खालको विमर्श चाहिँ हामी साहित्यमा आउनुपर्छ र त्यसको लागि चाहिँ हामीले पढ्नुपर्छ र पढ्ने संस्कारको निम्ति चाहिँ यस्तो मेला लाग्नुपर्छ र यो मेला आयोजक समितिलाई चाहिँ धेरै धेरै धन्यवाद भन्छु। यस्तो कुरा चाहिँ हाम्रो वर्षमा यस्तै हुनुपर्छ। पढ्ने संस्कृति नै हाम्रो हराइसकेको छ क्या यो। अब यो पढ्ने समाज पनि हामीले निर्माण गर्नुपर्छ र तब मात्रै यो बहसको पनि कुनै अर्थ लाग्छ होला। अनि हामीले गरेको आन्दोलन पनि मनोज बोगटीले भनेको जस्तो गुफामा देउसी खेलेको जस्तो चाहिँ नहोस्।
जे होस्, हामीलाई दिइएको 45 मिनटको समयभित्र हामीले तमाम कुराहरूमा बहस गरेर आजको भोलि नै यसको परिणामहरू पाउँदैनौँ। तर समाजको गतिशीलता त्यति बेला मात्र बनिन्छ जब हामी यस्तो बहसलाई संस्कृति बनाउँछौँ। सवाल छ तपाईँको? हामी केही सवालहरू पनि लिन सक्छौँ नि है।
हेलो, बडा गम्भीर आलोचना भइरहेछ, साहसिक कुराहरू पनि भइरहेछ। राजनीतिलाई जसरी अँगाल्न पर्छ भन्ने कुरा बडा, र यसै हेर्दा मनोज भाइलाई अराजकतावादी जस्तो लाग्छ, तर आज मनोज भाइको सही मूल्याङ्कन तपाईँले गरिदिनु भयो जस्तो लाग्दैछ मलाई। र अब हाम्रो नेपाली साहित्यमा चाहिँ यता भारतीय साहित्यमा दार्जिलिङमा चाहिँ अब हामी त डुवर्समा त सकेको छैन, आसामले पनि सकेको छैन। इन्द्रबहादुर राईले आयामिक आन्दोलन थाल्यो र हामीले पनि थाल्नुपर्छ भनेर आफ्नो व्यक्तिगत अनुहार चाहिँ त्यहाँ पर्मानेन्टली होइन के अरे पोस्ट गर्नुलाई त्यसरी आन्दोलन हुन्छ कि साहित्यिक आन्दोलन होइन, त्यसरी त नहुनु पर्ने हो। त्यो त अब समय, देशकाल, परिस्थिति, त्यसको दर्शन, त्यो भित्र दर्शन उभिएको हुन्छ होइन, समाजलाई अध्ययन गर्नुपर्ने हुन्छ, वैश्विक परिस्थिति, राष्ट्रिय परिस्थिति इत्यादि कुरालाई लिएर त आन्दोलन हुने हो। त्यो अब म गर्छु भन्दैमा चारजना भेला भएर गरिहाल्दाखेरि चाहिँ कुनै आन्दोलन हुने चाहिँ त्यो सही प्राकृतिक आन्दोलन चाहिँ त्यो सबैको आन्दोलन चाहिँ हुन्छ जस्तो लाग्दैन। र अर्को चाहिँ अब आन्दोलन थालेर चाहिँ साहित्यलाई बिथोल्ने पनि भएको आरोप लागेको छ, जस्तो आइबी सरहरूलाई नै लागेको छ। अकादमी के अरे आयामिक आन्दोलनले त्यति बेलाको मूल धारालाई चाहिँ साह्रै बिथोल्यो र साहित्यलाई लथालिङ्ग पार्यो भनेर अहिले पनि हिजो अस्ति म सुन्दै थिएँ होइन, त्यसको एउटा स्वाभाविक विकासलाई लथालिङ्गै पार्यो, भाताभुङ्गै पार्यो र अहिले आयामिकमा कोही पनि छैन, आइबी सरपछि एउटा दुईवटा नाम छ भन्ने छ। र यो अवस्थामा चाहिँ हाम्रो साहित्यकारहरू चाहिँ एमबिएसएस भएर चाहिँ विभिन्न आन्दोलन थाल्दा चाहिँ हाम्रो कविता दिदीहरू, जय क्याक्टसहरू, तपाईँ हुन त तपाईँ पनि अब त्यसमा पर्नु भएको छ, र तपाईँहरूको भूमिका चाहिँ के हुन्छ उहाँहरूको त्यो आन्दोलनलाई होइन, त्यसको लगामलाई चाहिँ खिचेर चाहिँ आलोचनाको कसीमा राखेर चाहिँ त्यो आन्दोलनलाई अब सही आन्दोलन बनाउनुमा साहित्यकारहरूको कति भूमिका हुन्छ भन्ने कुरा चाहिँ म सोध्न चाहन्छु।
बसन्तजीले सायद यो प्रश्न इन्डिकेसन सायद म प्रति नै होला जस्तो लाग्छ। सही कुरा भन्नुभयो, आन्दोलन लहर होइन, यो चाहिँ म तोकेर भन्छु। आन्दोलन चाहिँ कुनै पनि आन्दोलन चाहिँ लहर होइन। त्यसको निम्ति समयले पनि माग गर्छ। जब सर्जकहरूलाई लाग्छ कि अब विचारहरू बिस्तारै टाक्सिन थाल्यो, बिम्बरले मैले भन्नु चाहेको कुराहरू भन्न अब सक्न छोड्यो, अर्थात् मैले बोल्दै गरेको कविताको भाषा चाहिँ अलिक पुरानो पुरानो हुन लाग्यो, अर्थात् होइन मेरो समयले चाहिँ अब अलिकति नयाँ फड्को माग्दैछ भनेर जब त्यो समयले माग गर्छ तब मात्रै त्यो आन्दोलन इभल्भ हुन्छ भनौँ न, त्यो इभल्भ हुन्छ भएर आउँछ। त्यो लहरले होइन लु हामी यस्तो नयाँ गरौँ, तिमीले यो भन्दा चाहिँ अब दादावाद आन्दोलन अब त्यसरी नै सुरु भएको भन्छ, एक एकवटा शब्द निकालौँ हामी एउटा नाम राखौँ। तर दादावादको जुन कुनै पनि वैचारिक आन्दोलनको जब त्यसले समाजमा आफूलाई स्थापित गर्ने प्रयास गर्छ, मलाई चाहिँ लाग्छ त्यसको एउटा मैले राजा भाइहरूले हस्तक्षेप सुरु गर्दाखेरि मैले तरङ्ग मात्रै लेखिदिएँ क्या, कमेन्टमा तरङ्ग लेखिदिएँ। लेख्दाखेरि राजा भाइले निकै मन दुखाएर दाजु आरिस लाग्यो भनेर लेख्नु भएको थियो क्या। आउँछ नि त्यस्तो आउँछ। वास्तवमा आन्दोलन भन्ने कुरो एउटा वैचारिक र शैल्पिक एउटा नयाँपनको खोज मात्रै हो, अरू कुरा केही होइन। तर त्यसको प्रभाव चाहिँ भने समाजमा निकै लामोसम्म बसिबस्छ, किनभने त्यसको होइन भन्ने प्रश्न पनि खोज्ने पनि त्यहाँ निस्किन्छ, यो राम्रो हो भन्ने खोज्ने पनि निस्किन्छ। त्यसो गर्दा त्यो छलफल भइबस्छ, त्यसको दूरगामी एउटा प्रभाव चाहिँ समाजमा बसिरहन्छ। र त्यसले गर्दाखेरि आइबी सरले आइमिक लेखन लेख्यो, डुवर्सले पनि लेख्नै पर्छ भन्ने चाहिँ होइन। डुवर्सका मान्छेहरूले चाहिँ डुवर्सको परिस्थिति, समाज, अवस्था, त्यहाँको समयले त्यहाँ डुवर्सलाई प्रतिनिधित्व गर्ने कुनै आन्दोलन जन्मन्छ भने त्यसलाई नेपाली साहित्य समाजले नै स्वीकार अवश्य गर्छ। बसन्तजी।
ए मेरो एउटा प्रश्न, तिमीले नै समात्यो, राम्रो पनि भयो। हिजोको बहसको त्यो अलिकति बुझाइमा भिन्नता छ। मैले भनेको थिएँ कला त्यति बेला मर्छ जब सही प्रकारले मनोजले लिएन नि, त्यस्तै भन्नुको अर्थ आर्ट फिल्महरू, यो आर्ट फिल्महरू ज्यादा कष्ट मतलब दर्शक पाउँदैन। किन? उतापट्टि शाहरुख खानको पिक्चरले पुरा पाउँछ, कला त्यति बेला चाहिँ पाठक पाउँदैन भन्ने सेन्स हो त्यो। इन्द्रबहादुर राईको देशकाल को संस्कृतिको देशकाल सचेततामा त्यसमा कलालाई कसरी उपयोगितामा ल्याउने भन्ने कुराहरू छ। तर मैले भनाइ चाहिँ हिजोको मेरो भनाइ हिजोको हुनाले मैले यो आज प्रश्न उठाइहालेँ अघि हिजैको। अनि घटना चाहिँ के हो भने आर्ट फिल्महरूमा हामी नै हेर्नु जाँदैनथ्यौँ हो। त्यहाँ चाहिँ कला मर्यो भनेको मर्यो भनेको होइन, कला हरायो भने जाँदै जाँदैन मान्छे हेर्नु। रिङ सिनेमा हलमा नि म दार्जिलिङ पढ्दा आर्ट फिल्म आउँदाखेरि गभर्मेन्टले ट्याक्स पनि घटाइदिन्थ्यो र पनि मान्छे हुँदैन भन्न खोजेको है।
सर ठिकै छ, त्यो जुन चाहिँ सिस्टम छ, कन्सेप्ट छ, फिल्म हेर्न जाने मानिसहरूको लागि आर्ट फिल्म हेर्न जान्छ कि जाँदैन त्यो अलग कुरा भयो होइन, तर पनि कला चाहिँ मर्दैन मर्दैन है। म दाजुको कुरा जस्तै मार्केज छ नि, मार्केजले म्याजिक रियलिजमको कुरा गर्यो नि त होइन, त्यो चाहिँ एउटा राइटिङको मुभमेन्ट भयो है। अन्त मार्केजले चाहिँ के भन्यो भने कोलम्बियामा चाहिँ राजनीतिक परिस्थिति यस्तो गम्भीर भयो कि सोझो कुरा गर्नै नसक्ने भयो क्या, पुलिसले पक्रिने भयो, प्रशासनले चाप्ने भयो।
तर मलाई त भन्नु छ कथा, मैले त यो कथा त भन्नै पर्छ समाजमा भन्दाखेरि चाहिँ मार्केसले आमाबाट बोजूबाट आइडिया टिप्यो क्या। बोजूले चाहिँ लोककथा सुनाउनुहुन्थ्यो क्या, उहिले उहिले कथा, उहिले नै नानी यस्तो थियो, त्यहाँ राजा थियो, त्यहाँदेखि यस्तो भन्ने कथा जुन सुनाउँछ नि, नानीले सुन्दै गर्दाखेरि चाहिँ नाम चाहिँ राजा छ भन्दैछ बोजूले, तर त्यो त हाम्रै नेता जस्तो छ। फेरि नेतालाई राजा भनेर भन्नु सक्दो रहेछ भनेर क्या आइडिया निकालेको हो नि त, भन्ने फर्म क्रिएट गरेको हो नि त। समाजले नै, परिस्थितिले नै मुभमेन्टहरू माग्छ कि जस्तो खालको मलाई लाग्छ होइन। समाजले नै माग्छ, आग्रह गर्छ, त्यतिखेर त्यो आन्दोलन दिनुपर्छ भन्ने हो मेरो चाहिँ है। अर्को चाहिँ जस्तो हाम्रो कविता दिदीलाई अलिक सानो कुरा पनि भनिदिइहाल्नु नि, अघि मलाई पुरा भनेको छ नि त। फेमिनिजम होइन पुरा चर्चा चलिरहेछ अहिले हाम्रो समाज। नेपाली फेमिनिजम कहाँ छ? गोर्खा फेमिनिजम, फेमिनिजमले जस्तो बबिताको एउटा किताबमा एउटा सानो किस्सा छ क्या, त्यसमा चाहिँ बबिताको आमालाई के लान्छस् भनेर भन्दाखेरि चाहिँ मलाई चाहिँ ठुल दिदी के दिदी पो नाम त बिर्सेँ, दिनु भनेको रहेछ दाइजोको रूपमा, साइली दिदी हो त्यस्तै के होइन। अब यो किताबभित्र फेमिनिजम चाहिँ, अब त्यहाँ फेमिनिजम कहाँ छ? त्यो कस्तो फेमिनिजम? त्यो फेमिनिजमले के लाउँछ के लाउँदैन होला यसलाई क्या। हाम्रो राइटिङहरू जस्तो के कोमल केरुङ अघि दिदीले कुरा गर्नुभयो, मलाई यो नयाँ पुस्ताको सबैभन्दा बलियो किताब लाग्छ त्यो, 5वटा कथा बहुत बेजोड छ त्यहाँ क्या, कुरै गर्दैन। अब दिदीले भन्नुभयो नि त्यो किशोरहरूलाई जुन त्यो मोलेसन त्यस्तो के के हुन्छ नि, त्यसको त त्यत्तिको पावरफुल, त्यत्तिको ब्युटिफुल तरिकाले त्यो कथा कसले पनि भनेको छैन यहाँ क्या। त्यहाँभित्रको फेमिनिजम के अरे हाम्रो फुलाङ्गेकोमा बोजू छ नि एकजना बस्नेती बजै, त्यहाँ फेमिनिजम, फुलाङ्गेको के अरे हाम्रो फात्सुङको त्यहाँ महिला, अब त्यहाँ कुरा पनि हुन्छ कति बाहिर गफ टेबलमा गफ मात्रै हुन्छ, खै फेमिनिजम के लाग्यो क्या। अब विमर्श चाहिँ यतातिरै जानुपर्छ होला नि दाजु है।
मनोजजी, म तपाईँलाई एकदम मैले दुःख सायद तपाईँलाई दुःख साथ इन्टरप्ट गर्न चाहेँ होइन।
ल मैले त्यति भन्नु थियो दिदी।
हामीले अर्को बहसको विषयमा पनि हामीले अलिकति छोयौँ, नारीवाद फेमिनिजमको एउटा यो बेग्लै बहसको विषय हो। वास्तवमा आज हामीलाई जुन सब्जेक्ट दिएको छ, आज हामी विभिन्न विषयहरूमा हामीले बहस गर्ने चेष्टा गऱ्यौँ। अनि मैले अघि पनि भने, हामीलाई दिएको समय सीमाभित्र हामीले आजको भोलि नै बहस गरेर नेपाली साहित्यको नयाँ दिशा हामी तय गरिहाल्न सक्दैनौँ। तर यो बहसले, यो विमर्शले, यो आलोचनाको हाम्रो संस्कृतिले, यो पद्धतिले जब निरन्तरता पाउँछ, जब हाम्रो समाजमा यो संस्कृति भएर स्थापित हुन्छ, त्यसपछि हाम्रो साहित्यले पनि नयाँ उचाइ पाउँछ र कमसेकम हामी यो बहसको कल्चरलाई यसरी नै अघि बढाइराखौँ। आगामी दिनमा पनि हामी यो बहसको यो संस्कृतिलाई यसरी नै कहीँ न कहीँ साहित्यिक कार्यक्रमहरूमा हामी जारी राखौँ। र अहिले मलाई आयोजक पक्षबाट पनि यो सत्रलाई यहीँ समाप्त गरिदिने दबाब पनि आइरहेको छ। त्यसले गर्दाखेरि जम्मै प्यानलिस्टहरूलाई तपाईँहरूको मतको लागि, तपाईँहरूको सहभागिताको लागि धन्यवाद दिन चाहन्छु। सबैलाई धन्यवाद।
र हामी बहसकर्ताहरूको पक्षबाट पनि आयोजक मण्डलीलाई धेरै धेरै धन्यवाद जनाउन चाहन्छौँ। हाम्रो कुरा मनोयोगले सुनिदिनु हुने हाम्रा आदरणीय अग्रज महानुभाव, सम्पूर्ण जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी आभार प्रकट गर्दछौँ र भविष्यमा यो बहसको क्रम चाहिँ यसरी नै निरन्तर रहोस् भन्ने अपेक्षा पनि राख्दछौँ। धन्यवाद।